नमस्ते सबैजनालाई, मेरो आजको भिडियोमा स्वागत छ। अनि मेरो नाम चाहिँ सोनिका। अनि मैले आज पनि भ्लग स्टार्ट गरिसकेँ। के भन्छ, अब चाहिँ खाजा खाने बेला भइसक्यो नि त। अनि हामी टक्क लगाएर खाजा खानुपर्ने हुन्छ। अनि उसमा चाहिँ गएको छिन् दोकानतिर, एकछिनपछि आउँछ अनि देखाउँछु। त्यहाँबाट रुसमा चाहिँ पसलबाट खाजा लिएर आउँदैछ, किनभने अब खाजा खाने बेला भइसक्यो नि त। रेडी भइसक्यो है। चाउचाउ चाहिँ हामी दुई थरीको बनाएको छौँ, एउटा चाहिँ सुक्खा, एउटा चाहिँ झोलमा। तर यो चाउचाउ चाहिँ हेर्दा मात्र यस्तो साधारण हो, तर खाँदा चाहिँ पिरो हुन्छ। तर यसको मसला कस्तो रातो नभएको यो।
यो त नर्मल चाउचाउ जस्तो देखिनु लास्टै पिरो यार।
यहाँ चाहिँ झोलमा छ। हेर्दामा नर्मल देखे पनि तर पिरो चाहिँ खतरा हुन्छ। लाग्छ भने खोस्टामा चाहिँ यस्तो हो, अनि रियलमा चाहिँ हेर्नु यहाँ साधारण जस्तो, तर पिरो चाहिँ खतरा हुन्छ है।
लास्टै मसाला त कस्तो सेतो, त्यो के के चाउचाउ बिसखाले चाउचाउको वाइ वाइ चाउचाउ जस्तो मसाला।
पिरो चाहिँ खतरा हुन्छ। अब चाहिँ हामी एकछिनमा खाएर भेट्छौँ तपाईँहरूसँग। गाडीको कलर हेर्नु न, कस्तो हेर्दा पनि कस्तो कस्तो बिहा। भात पकाएर चाहिँ कति काम गर्छ हेर्नु, तपाईँहरू सबैजना हेर्नु, यसले कति धेरै काम गर्छ। त्यही नि आगोमा भात पकाउने, अहिलेको जमानामा आगोमा भात कसले पकाउँछ? उयो यसले पकाउँछ, यसले।
मैले ल्याउनु झ्याउ लाग्छ।
रमाइलो लागिरहेछ। ग्यास पनि छ छैन त, रमाइलो लागिरहेछ। के हो यो? यो चाहिँ हाम्रो घरबाट ल्याएको रे। के हो यो? गेडागुडी। मस्तको साथ तरकारी पकाइरहेको छिन्। अब म नि एकछिनमा घर गएर पकाउँछु। ढङ्ग नभए न भुइँमा पकाइ।
के ढङ्ग धेरै गिलो भएर यो
के भन्ने अब, के अरे फाइनल, के भन्ने रे, फाइनल लुक। तरकारी पनि लुक हुन्छ र तिमी भन्दै गई। तर क्यामेरामा जस्तो अर्कै देख्ने, रियलमा चाहिँ अर्कै देख्ने नि। रियलमा चाहिँ केराबारीहरू छ है। आँपको फुल फुल हेर्नु न गाइजहरू। ऊ त्यहाँनिर भगवान्। आज चाहिँ हामी के भन्छ, के अरे अहिले चाहिँ हामी के भन्छ उता, ए आज चाहिँ हामी के भन्छ घुम्न जानु लागेको। अनि चाहिँ यहाँ अलकत्र रे त, यहाँ चाहिँ बाटो बन्द रहेछ, हामीलाई थाहा थिएन नि त्यो। हामी चाहिँ यताबाट आएको, अन्त थाहा भए अर्कै बाटो आउँथ्यो। कस्तो कस्तो बाटोबाट हिँड्नु पर्यो होइन साथीहरू, जिन्दगीमा कस्तो कस्तो बाटोबाट हिँड्नु पर्छ। यो खन्ड्याङ बाटो चाहिँ यहाँसम्म रहेछ। ऊ चाहिँ अब पुल पुग्नलाई के हो, कि कुन पुल अरे, ढुङ्ग्रे पुल रे, खोला अथवा पुल जे भए पनि। यति चाहिँ धानहरू रोप्छ कति छिटो। बाटो चाहिँ यहीँसम्म रहेछ है। ए बेकार आएको चप्पलमा होइन, कालो कालो टाँसेर। ऊ यहाँबाट यस्तो धुलो उडाउनु रहेछ, आएको सेतो चप्पलमा धुलो। छ्या, यस्तो धुलो उड्ने, यस्तो बाटोमा हिँड्नु पऱ्यो नि मा कसम, मरुभूमि जस्तै बाटोमा।
त्यो ढिलो गफर
बाख्राहरू पाल्छ है, बाख्रा गाईहरू। साथीहरू यता चाहिँ के भन्छ, के अरे भन नि होइन हौ, गहुँ रोप्या रहेछ है।
गहुँ
हाम्रो बारी, हाम्रो मतलब हाम्रो ठाउँतिर चाहिँ रोपेको छैन। अनि यतातिरको बस्तीहरूमा चाहिँ यसरी गहुँ रोप्या रहेछ।
केराहरू।
अनि केराहरू नि, केराको बोटहरू नि हाम्रो गाउँतिर पनि छ, तर यतातिर पनि रहेछ। यतिर सबै कति झारहरू पनि छ। गहुँ हो कि के हो त्यो गहुँ। कति राम्रो रहेछ केराबारी।
यो चाहिँ सुपर मार्केट। यहाँतिर पनि के के हो खानेकुरा छ।
ढुङ्ग्रो धेरै न ढुङ्ग्रोलाई रुखहरू। मलाई चाहिँ जहिले नि यतातिर आउन मन लाग्छ है, यतातिर सपिङ गर्न मन लाग्छ।
ए के के
मजा आउँछ नि त।
यो सबै पाइन्छ यहाँ। यो चाहिँ गाउँकै सुपर मार्केट भनौँ न।
बजार जानै पर्छ।
जे जे खोज्यो नि त्यो त्यही सब पाउँछ।
साथीहरू हामी चाहिँ के भन्छ अहिले घर आइसक्यौँ। अनि हामी चाहिँ भोलि होली हो नि त, अनि होलीको लागि सपिङ गर्न पनि गएको थियौँ, घुम्न पनि गएको थियौँ।
यसमा तिमीहरूको च्यालेन्जरहरू छ क्या, तिमीहरू नहेर्नु करिना।
अनि के अरे त्यो अनि हामीले चाहिँ सामानहरू पनि किनेको थियो होलीको लागि।
यो
तपाईँहरूलाई हामी देखाउँछौँ है के किने हामीले।
यो चाहिँ कति धेरै 500 कति खर्च भयो?
त्यो मोबाइलले बत्ती बाल्दा त
यस्तो यस्तो किनेको छौँ।
देखायौ न, यो के हो? यो प्राउन, अनि यो के अरे यो के हो?
ढुङ्ग्रो, पानीपुरी,
ढुङ्ग्रो, पानीपुरी सानोमा, यो नि पानीपुरी 30 को।
यो नि पानीपुरी, अनि यो चाहिँ अकडम बकडम यहीँभित्रबाट देखाइदिए।
ए यिनीहरूको यो भोलि यिनीहरूको यो च्यालेन्जको लागि लिएर है हामीले चाहिँ। ल यसमा चाहिँ 10वटा चिज छ, अनि यिनीहरूको च्यालेन्ज गर्ने हो हामी कर्ण कर्णाको के अरे
ल यो सबै ढुकेको ब्लाइन्ड गेम खेल्ने कि
क्या त्यो गेम खेल्नको लागि हामी 10 थरीको चिज ल्याएको छौँ, देखाउन मिल्दैन।
पैसा सब उसो कि सब गयो।
चौचौ यो चाहिँ हामीले लिएर आएको, यसको नि हामीले कुनै दिन के अरे मुकबाङ लिएर आउनेछौँ।
मुबाङ
अनि यो पनि
थ्री रोमा है, थ्री यो चौथो देखा न, स्पाई स्पाई।
थ्री के अरे थ्री के अरे 3 एक्स के। अनि यो चाहिँ प्राउन हो है, यो प्राउन चाहिँ हामीले 4वटा ल्याएको छौँ, दुईवटा अनि गएर चारवटा छ।
यहाँ पनि एउटा छ, पाँचवटा ल्यायो,
ए प्राउन हामीले 5वटा ल्याएको,
मैले चारवटा किने हो नि त,
हामीले प्राउन चाहिँ 5वटा ल्यायो है गाइजहरू,
त्यो राखिदियो।
5वटा टोटल 5वटा देखाइदियो त एकचोटि।
अनि फापर,
उ त्यो बुवाले मलाई के भन्दा के अरे हाम्रो घर कुरा काट्ने हो भनेर।
ए के 5
अनि फापर के पापड, अनि यो नि पानीपुरी, एउटा यो पानीपुरी,
पानीपुरी, यो मकै, अनि यो त्यो ढुङ्ग्री,
मकै तिमीले किन लिएर आएको?
अनि यति नै हो।
यो पनि यति नै हो।
मकै चाहिँ किन?
सो साथीहरू आजको लागि चाहिँ यति नै। भ्लग छोटो हुनसक्छ होइन, तर पनि हेरिदिनु होला, किनभने धेरै भिडियो मतलब धेरै हुन्छ नि, धेरै भ्लग लामो हाल्नको लागि मेरो स्पेस चाहिँ धान्दैन क्या, त्यही भएर चाहिँ यति नै हेर्नु होला। अनि भोलिको भ्लग अथवा मैले चाहिँ अब बिदा भए बेला चाहिँ के अरे सकेसम्म भ्लग हाल्ने, डेली भ्लग हाल्ने कोसिस गर्छु। अनि तपाईँहरूले चाहिँ हेरिदिनु होला। हस् त बाई। आजको भ्लग कस्तो लाग्यो त्यो चाहिँ तपाईँहरूलाई थाहा होला। मलाई त अब आजको दिन हुन्छ नि जो, त्यो दिन चाहिँ मलाई एकदम राम्रो लाग्यो। अनि तपाईँहरूलाई चाहिँ भ्लग हेरेर कस्तो लाग्यो त्यो मलाई थाहा छैन, तर मलाई चाहिँ एकदम राम्रो लाग्यो भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।